जस्तै अहिले निचामारी विद्यालयमा चाहिँ विद्यार्थीहरू चाहिँ सम्पूर्ण कक्षा 5 उत्तीर्ण भएर 6 मा चाहिँ अन्यन्त्र गइरहेको अवस्थामा तपाईहरुको शिक्षक महासंघले पनि यो विषयलाई चाहिँ कसरी हेरेको छ, के छ, आफ्नो परिचय सहित भन्नुहोस् न।
नमस्कार, म चिरञ्जीवी काफ्ले, नेपाल शिक्षक महासंघ रङ्गली नगर सभापति। अहिले रङ्गली नगरपालिका वडा नम्बर 7 मा अवस्थित निचामारी आधारभूत विद्यालयमा जुन किसिमको अवस्था देखा पर्यो, यो समग्र स्थानीय समुदायका बालबालिकाहरूका लागि निकै ठुलो घात प्रहारको अवस्था देखिन्छ। यहाँ हामीले जुन दिन त्यहाँबाट विद्यार्थीहरूको सर्टिफिकेट लिएर अभिभावकहरू बाहिर विद्यार्थीहरू लाने भनेर त्यहाँ आए भन्ने कुरो मसँग आयो, मलाई सूचना आयो। त्यस पछाडि मैले त्यहाँ कमलेश मण्डललाई फोन गरेँ। उहाँ चाहिँ त्यही विद्यालयको शिक्षक हो। होइन, यस्तो यस्तो खालको कुरा सुनियो, के हो भनेर सोधेँ र मैले उहाँलाई के भने भने फेरि अहिले तपाईँको विद्यालयमा हेड सर हुनुहुन्न, उहाँ बाहिर बिदामा जानुभएको छ। हेड सर बिदामा भएको अवस्थामा विद्यार्थीहरू किन सर्टिफिकेट लिएर जाँदैछन्, कसरी लिएर जाँदैछन् भन्ने कुरा गर्दाखेरि उहाँले होइन सर, अब यो विद्यालय हो, कोही आउने कोही जाने भइहाल्छन्, त्यस्तो सबैले लगेको होइन, केही विद्यार्थीहरूले सर्टिफिकेट लान खोजे दिइयो भन्ने खालको कुरा गर्नुभयो। ल ठिकै छ, त्यसो भने तपाईँ पालिकातिर आउनु नि त, म पालिकामा जाँदैछु भने मैले। उहाँ होइन सर, म पालिका आउँदिनँ, विद्यालय छोडेर किन आउनु, अब यहाँ सर पनि हुनुहुन्न, हेड सर पनि भन्ने कुरा गर्नुभयो। ल ठिकै छ भनिदियो। पालिकामा हामी गयौँ। पालिकामा म आफू पुगिसकेपछि मैले सङ्घ सङ्गठनको अध्यक्षलाई पनि बोलाएँ, अनि जिल्ला शिक्षक सङ्घको अध्यक्षलाई पनि बोलाएँ, नगर शिक्षा समितिको सदस्य विश्व सिंह मेबाङलाई पनि बोलाएँ। हामी यति भयौँ र नगर प्रमुखसँग बसेर हामीले विषयमा छलफल गऱ्यौँ, किन यस्तो भयो, के हो यसको कारण भन्ने कुरा हामीले गऱ्यौँ। त्यहाँ समग्रमा चाहिँ नि विद्यालयले गल्ती गर्यो, विद्यालयले यो ठुलो भुल गर्यो र यसो गर्नु हुँदैन थियो। दुई चारजना विद्यार्थीहरू आउने जाने स्वाभाविकै हो, तर विद्यार्थी एउटा तहगत कक्षा नै पूर्ण रूपमा निषेध गर्ने हिसाबले विद्यार्थीहरूलाई अर्को विद्यालयमा पठाउने खालको काम गर्नु यो घातक हो भन्ने कुरा चाहिँ हामीले त्यहाँ निष्कर्षमा निकाल्यौँ। त्यसपछि यही विषयलाई लिएर मैले गोपाल मानसिंह राज भण्डारी र मोदराज घिमिरेलाई पनि यो कुराको जानकारी गराएँ, किनभने केही समय अगाडि त्यही विद्यालयमा नगरपालिकाबाट शिक्षक तहगत दरबन्दी मिलानको क्रममा शिक्षक सर्व गर्दा हर्क बहादुर पौडेलको विषयलाई लिएर त्यो विद्यालयमा र विद्यालय र नगरपालिकाका बीचमा मुद्दा मामिलाहरू भए, यतिसम्म कि सर्वोच्चसम्म पुग्यो मुद्दाहरू। त्यसले गर्दाखेरि त्यो विद्यालयमा सर्व भएर गएका हर्क पौडेल लगभग 1.5 वर्षसम्म सडकमै भौतारिनु पर्यो। यो अवस्थालाई चाहिँ नि समाधान गर्नका लागि हामीले पहल गर्यौँ। पहल गर्दै जाँदाखेरि पार्टीगत रूपमा सहमतिहरू भयो। त्यतिखेर मोदराज घिमिरे नगर सभापति, गोपाल मानसिंह राज भण्डारी यता नेपाली कङ्ग्रेसबाट, अनि उता नगर पालिकाबाट नगर प्रमुख, अनि नगर प्रमुख सँगसँगै नगरपालिकाबाट शिक्षक प्रतिनिधि अनि महासङ्घबाट म आफू बसेर एउटा सहमति गरेका थियौँ। त्यो सहमतिकै दौरान हो यो आजको अलिकति वातावरण धमिलो हुनु पनि। त्यस पछाडि यो कुरा जानकारी गराउनुपर्छ भन्ने उद्देश्यले मैले गोपाल मानसिंह राज भण्डारी, मोदराज घिमिरेलाई पनि यो कुरा जानकारी गराएँ। उहाँहरूले पनि यहाँ जे भयो अहिले तत्काल यो एकदमै गलत भयो, विद्यालयले यस्तो काम गर्नु हुँदैन थियो भन्ने कुरा आएको हो।
जस्तै अब त्यहाँ के देख्यो भनेदेखि कुन्दन सरले चाहिँ सर्टिफिकेटमा चाहिँ सही गरेर आफू बिदामा जानुभयो, यसलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ तपाईँले?
अब मैले अहिले पनि त्यो विद्यार्थीहरू जुन जुन विद्यार्थीहरूको सर्टिफिकेट त्यहाँ तयार भयो, certificate, marksheet, character certificate, transfer certificate, त्यो सर्टिफिकेट मैले आफैले हेरेको छैन त्यहाँ आधिकारिक दस्तखत कसको छ भनेर। तर त्यहाँ दस्तखत हुँदाखेरि कि त कुन्दन सरकै हुनुपर्छ कि तपाईँको निमित्त जसले दिएको छ निमित्त प्रहले सही गरिदिएको हुनुपर्छ।
जसको सही भए पनि त्यो सही गर्ने सरको विद्यालय प्रशासनको यो एउटा ठुलो त्रुटि हो। एउटा सत्य के हो भने शैक्षिक सत्र सुरुवातदेखि लगभग हाफ इयरली परीक्षासम्म पनि विद्यार्थीहरू एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुन सक्छन्, त्यसका केही मापदण्डहरू छन्। अब त्यो मापदण्ड पनि यहाँ त प्रयोग हुन पाएन। शैक्षिक सत्र सुरु भयो, विद्यार्थीको एडमिसन भयो, विद्यार्थीका पाठ्यपुस्तकहरू विद्यालयले खरिद गरेर वितरण गर्यो। अब वितरण गरिसकेपछि अब विद्यार्थी बाहिर जान्छु भन्दा एउटा दुईटा विद्यार्थी परिस्थितिवश त्यो विद्यालय छोडेर अर्को विद्यालयमा जान्छन्, अर्को विद्यालयका विद्यार्थीहरू त्यो विद्यालयमा आउन सक्छन्। यो एउटा सामान्य प्रक्रिया हो। तर यहाँ त के देखियो भने त्यो सर्टिफिकेटमा जसले सही गरे पनि, कुन्दन सरले गरे पनि वा निमित्त शिक्षक प्रधानाध्यापकले गरे पनि एउटा तहगत कक्षा नै निल हुने गरी विद्यार्थीको सर्टिफिकेट तयार गरेर बाहिर पठाउनु यो सरासर चाहिँ सुनियोजित षड्यन्त्र भन्ने अर्थ लाग्छ। र यहाँ भित्रको एउटा रहस्य के हुन सक्छ भने केही मान्छेहरूले के भनिसके भने यो त लाटो सोझोले पनि बुझ्ने कुरा हो। कुन्दन प्रसाद शाह त्यो विद्यालयको प्रावि तहको प्रधानाध्यापक, विद्यालय आधारभूत तह 8सम्म रनिङ हुँदैछ, अहिले 6 कक्षा चल्दैछ, अब 7 चल्छ, 8 चल्छ। अब यो 6, 7, 8 कक्षा सञ्चालन हुनु भनेको आधारभूत तहको प्रधानाध्यापक बन्नका लागि कुन्दन सर कानुनी रूपमा अयोग्य हुनुहुन्छ। उहाँको शैक्षिक योग्यता, उहाँको चाहिँ नि क्षमताका आधारमा उहाँ ठिक हुनुहोला, तर त्यो कुरा कानुनले हेर्दैन। ऐन कानुनले चाहिँ नि आफ्नो प्रक्रिया अनुसार राख्ने क्रममा त्यो योग्यता प्राप्त नभएको कारणले तहगत प्रधानाध्यापक त्यहाँ पठाइँदैछ। त्यो तहगत प्रधानाध्यापक पठाउँदाखेरि र यता कक्षा 6 सञ्चालन भइरहँदा कुन्दन सरको प्रधानाध्यापक खुस्किन्छ। त्यो खुस्किने क्रममा हामीले उहाँलाई व्यवस्थापन गर्न अर्को विद्यालय कक्षा 5 मात्रै सञ्चालन भएको विद्यालयमा उहाँलाई प्रधानाध्यापक बनाउने भन्ने किसिमको एउटा सोच बनाइसकेका छौँ। उहाँलाई पनि यो कुरा जानकारी भएको छ र यतिसम्म भनिएको छ कि तपाईँ खगेन्द्र सेडाई अहिले त्यहाँ सर भएर जानुभएको सर निमा तहको, उहाँलाई प्रधानाध्यापकको कार्यभार जिम्मा लगाइदिनुहोस् र तपाईँ विद्यालय तोकेर पालिकामा निवेदन दिनुहोस्। त्यो निवेदन अनुसार तपाईँलाई चाहिँ हामी बैठक बसेर, शिक्षा समितिको बैठक बसेर सम्बन्धित विद्यालयको प्रधानाध्यापक बनाउँछौँ भन्ने कुरा पनि उहाँलाई गरिसकेको थियो। तर उहाँको र त्यहाँका केही अभिभावकहरूको आशय के बुझ्यो भने कुन्दनलाई यहाँबाट सर हुन दिनुभन्दा बरु कक्षा घटाउने, कक्षा घटाइसकेपछि विद्यालयको कक्षा 5 कक्षा मात्र रहन्छ, 5 कक्षा भएपछि त्यहाँ कुन्दन शाह नै प्रधानाध्यापक यथावत रहिरहन्छ र उसलाई नै प्रधानाध्यापक रहिरहोस् भन्ने अभिप्रायले कक्षा घटाइएको अर्थ लागेको छ अहिले।
जस्तै अब भोलि अब कक्षा घटाएपछि भोलि त्यो स्कुलमा विद्यार्थी भएन भने त फेरि भोलि मर्च पनि हुनसक्छ नि त फेरि।
मत चाहिँ यस्तो हुन्छ, अब तपाईँको 1 देखि 5 सम्मका विद्यार्थी सङ्ख्या र त्यो सङ्ख्या अनुसारको शिक्षक अनुपात छ भने मर्च हुन सक्दैन त्यो चाहिँ। तर एउटा के हुन्छ भने अभिभावक स्वयंले आफ्नो घर आँगनमा भएको विद्यालयमा पढ्दै गरेका आफ्ना बालबालिका झिकेर त्यो विद्यालय घटाउनु भनेको त्यो समुदायको लागि घाटा हो। भोलि त्यो समुदायमा ल ठिकै छ 5 कक्षासम्म चल्यो अरे विद्यालय, हटाए विद्यार्थी अभिभावकले, भोलि नगरपालिकाको अनुमति बिना, वडा कार्यालयको अनुमति बिना, अरू सरकारवाला पक्षहरूको अनुमति बिना त्यहाँ अभिभावकहरूले जे गर्छु भन्यो त्यो गर्न मिल्दैन। कानुन तह विद्यालयको त्यो यो अवस्था सिर्जना हुँदाखेरि प्रधानाध्यापकको दायित्व के हुन्थ्यो भने होइन यहाँ त बर्बाद भयो, अभिभावकहरू सबैले विद्यार्थी झिकेर लाँदैछन्, के गरौँ भनेर चाहिँ सम्बन्धित स्थानीय निकायमा उहाँले जानकारी गराउनु पर्थ्यो। उहाँले अहिलेसम्म त्यो काम गर्नु भएन। उहाँ फेरि शिक्षक महासङ्घको नगर समितिको सदस्य, म नगर समितिको अध्यक्ष, कमसेकम उहाँले मलाई नै पनि सर यस्तो यस्तो भयो, विद्यार्थीहरू सबै अभिभावकहरू आएर विद्यार्थी झिक्दैछन्, या मैले सम्झाउन सकिनँ अभिभावकहरूलाई, के गरौँ यहाँ त समस्या भयो भन्नुभएको थियो भने पनि म च्यानल वाइज कुरा अगाडि बढाउँथेँ। त्यो पनि मलाई जानकारी गराउनु भएन, उहाँले अहिलेसम्म भन्नुभएको छैन। मैले आफै तपाईँको विद्यालयमा यस्तो यस्तो हुँदैछ, के हो, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ तुरुन्तै रङ्गेली आउनुहोस् भन्दा पनि उहाँले म अहिले तुरुन्तै रङ्गेली आउन सक्दिनँ, म बाहिर छु भन्ने कुरा गरिरहनु भएको छ। अब सुनाइ बुझाइमा चाहिँ उहाँ अहिले 12 क्षेत्रमा हुनुहुन्छ अरे, उहाँहरूको यो सत्सङ्गको के कार्यक्रम छ, त्यो उसमा अब विद्यालयमा यत्रो समस्या सिर्जना भइरहेछ, विद्यालय तहगत रूपमा निल भइरहेछ, उहाँ सत्सङ्गमा बसेर चाहिँ भजन कीर्तन गरिरहनु, न्यास ध्यान गरिरहनु यो पनि अलिकति सान्दर्भिक हुँदैन जस्तो मैले महसुस गरेको छ। हुन त एउटा मान्छेको धार्मिक आस्थामाथि स्वतन्त्र छोड्नुपर्छ, तर आफ्नो अधिकारको प्रयोग गर्ने भन्दैमा यता आफूले काम गर्दै गरेको विद्यालय नै तहस नहस हुँदैछ भने त्यो कुरामा चाहिँ उहाँले पनि सचेत हुनुपर्थ्यो।
भनेपछि तपाईँले अहिले त्यो स्कुलमा चाहिँ दुई चारजनाको व्यक्तिले गर्दाखेरि चाहिँ राजनीतिकरण चाहिँ ठुलो इस्यु भनेको हो त?
अब यो कुरालाई दुई चारजना भनेर भन्दा पनि मेरो चाहिँ बुझाइमा के आयो भने मैले दुई चारजना अभिभावकहरूसँग कुरा गर्दाखेरि उहाँहरूले हाम्रो अधिकार हो नि, हामी जहाँ पनि लान पाउँछौँ, कसैले पनि रोक्नु हुँदैन, यो हाम्रो स्वतन्त्रताको कुरा हो भन्नुभयो। मैले पनि उहाँहरूलाई तपाईँहरूको स्वतन्त्रता तपाईँ मात्रै होइन, हरेक अभिभावकको स्वतन्त्रता हो, एउटा अभिभावकले आफ्नो बच्चा जहाँ लान्छु भन्दा पनि पाउँछ। तर यहाँ जुन कक्षा 5बाट 6मा पास भएर जाने विद्यार्थी सङ्ख्या 25 जना रहेछन्, त्यो 25मा 25कै यो हो कि होइन भन्ने कुरा मैले पछि गएर अरू केही अभिभावकहरूलाई सोधेँ। सोद्धाखेरि हामीलाई त यो सब कुराहरू थाहा छैन, खोइ किन हो, अब सबै विद्यार्थी झिक्ने भनेका छन्, अब यहाँ घर छेउमा विद्यालय हुँदा हुँदै बाहिर कहाँ पठाउनु, के गर्नु, हामीलाई पनि समस्या चाहिँ समस्या भएको छ भन्ने खालको कुरा गरे। यसको अर्थ के बुझियो भनेदेखि त्यो दुई चारजना अभिभावकभन्दा बाहेक 25को 25 अभिभावकहरूको त्यो विद्यालयमा विद्यार्थी नपढाउने, विद्यार्थी झिक्ने मनसाय होइन। पछिल्लो चरणमा त्यहाँका अभिभावकसँग बसेर कुराकानी गरेँ। गर्दाखेरि शम्भु मण्डल एकजना अभिभावक हुनुहुन्छ, उहाँलाई मैले तपाईँहरू जे भयो भयो एउटा चाहिँ इमोसनल काम गर्दाखेरि कसैले केही गर्छ त्यो तपाईँहरूबाट पनि केही भयो होला, तपाईँहरू त्यो जति विद्यार्थीको सर्टिफिकेट लिनुभयो त्यो सबै विद्यार्थीहरूलाई फर्काएर पुनः फेरि यही विद्यालयमा निचामारीमै एडमिसन गराउनुहोस् र वातावरणलाई एउटा चाहिँ मिलाएर लैजाउँ, सहमतिमा गर्ने हो काम। अहिले जुन सहमतिमा अनुसार भएको छ त्यसलाई यथावत कायम गरौँ भन्ने कुरा गर्दाखेरि उहाँले मलाई के भन्नुभयो भने कुनै पनि हालतमा कुनै पनि शर्तमा विद्यार्थी यो विद्यालयमा पढाउँदैनौँ, हामी फर्काएर एडमिसन गराउँदैनौँ भन्नुभयो। अनि त्यसो भने त तपाईँको विद्यार्थीहरूको चाहिँ भविष्य बिग्रिन्छ त, अरू छिमेकी विद्यालयले पनि एडमिसन लिँदैन, अनि तपाईँ फेरि फर्काएर यहाँ नल्याउने भन्नुको अर्थ त यो विद्यालय रनिङ हुँदै गरेको क्लासलाई चाहिँ तपाईँ कोल्याप्स गर्न खोज्नु भएको, 5 कक्षामा झार्न खोजे स्पष्ट बुझियो। अब चाहिँ यो काम यो गल्ती नगरौँ, तपाईँहरूले विद्यार्थी फर्काएर कक्षा 6मा त्यही विद्यालय निचामारीमै पढाउने वातावरण बनाउनुहोस्, त्यसका लागि हामी पनि सहयोग गर्छौँ भन्दाखेरि उहाँहरूले मानिरहनु भएको थिएन।